केपीलाई भनेको थिएँ, तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। खालि सङ्घमा मात्रै होराबाट पछारिएको छैन, एक प्रदेश प्रदेशमा हेर्नु होला। अब केही दिनपछि एक नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैछ। मैले चक्रघट्टामा बोलेको स्मार्ट भिलेजको कुरा त्यसलाई पुरा गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। पुरै माओवादीमय हुँदैन तबसम्म मधेसी जनताको मुक्ति सम्भव छैन। यसै पनि महत्त्वपूर्ण दिन छ। आजभन्दा 4 वर्ष अगाडिको पनि उहाँले स्मरण गर्नुभयो। मैले सर्लाहीमा गएर चक्रघट्टामा नै एउटा ठुलो कार्यक्रम भएको थियो, त्यहाँ एउटा ठुलो पार्टी प्रवेश कार्यक्रम भएको थियो र त्यसले एउटा बलियो सन्देश सर्लाही जिल्लाभरि र प्रदेश नम्बर 2 का सबै जिल्लाहरूमा पनि एउटा बलियो सन्देश सम्प्रेषण गरेको थियो, प्रवाह गरेको थियो र त्यसले निर्वाचन परिणाममा पनि सकारात्मक असर परेको थियो। आजको यो पार्टी प्रवेश कार्यक्रम तपाईहरुले बिल्कुल सही समयमा सही निर्णय लिनुभएको छ। अब यही उचित समय हो माओवादी केन्द्रलाई शक्तिशाली बनाउने र परिवर्तनलाई संस्थागत गर्ने, जनताका समस्या समाधान गर्ने यो उचित अवसर हो। त्यस्तो अवसरमा तपाईहरुले यो प्रवेशको जो निर्णय गर्नुभएको छ, मेरो विचारमा बिल्कुल सही निर्णय गर्नुभएको छ। म के भन्न चाहन्छु भने जबसम्म माओवादी केन्द्रले प्रदेश नम्बर 2 का सबै जिल्लामा अत्यधिक बहुमत ल्याउँदैन र प्रदेश नम्बर 2 मधेस पुरै माओवादीमय हुँदैन तबसम्म मधेसी जनताको मुक्ति सम्भव छैन। त्यसकारण पनि यो पटक तपाई हामीले संकल्प लिनु छ। हामीले देख्यौँ माओवादी बाहेक अरू कसैको नेतृत्वमा सरकार बन्दा, माओवादी बाहेक अरू कसैलाई मत दिँदा परिणाम के हुँदो रहेछ भन्ने कुरा तपाई हामी सबैले भोगिसक्यौँ। गएको 3 वर्षमा हामीले पार्टी एकताको कुरा गर्यौँ, वाम गठबन्धनको कुरा गर्यौँ, केपी ओलीलाई प्रधानमन्त्री बनायौँ, तर परिणाम के भयो? झन्डै झन्डै सङ्घीयता खारेज हुने ठाउँतिर गयो, झन्डै झन्डै गणतन्त्र विघटन हुने खतरा पैदा भयो, झन्डै हामीले 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू जोखिममा जाने स्थिति बन्यो। कसको सङ्घर्ष र बलिदानबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो? कसको सङ्घर्ष र बलिदानबाट मधेसमा एउटा जागरण आयो, पहिचान र अधिकारको लडाइँ अगाडि आयो? तपाई हामी सबैलाई थाहा छ, हामी कसैले बिर्सेका छैनौँ। तराई मधेसमा मात्रै 1300 मधेसी जनताका सबभन्दा राम्रा छोराछोरीहरूको रगत बगेपछि मात्रै मधेसमा एउटा राजनैतिक जागरण, चेतना, पहिचान र अधिकारको लडाइँ अगाडि आयो। तर काम गर्ने कालु बसी खाने भालु भने जस्तै भयो अहिले नेपालमा। यो सारा परिवर्तनको निम्ति रगत बगाउनेहरू एकातिर, त्यसका विरोधीहरू चाहिँ राज्यमा आएर मधेसी जनताको पहिचान र अधिकारको लडाइँलाई कुल्चिने दुस्साहस गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरे। अनि कसले यसको रक्षा गर्यो अहिले तपाई हामीलाई थाहा छ। हामीले माओवादी केन्द्रको नेतृत्वमा संसदको पहिलो विघटन या दोस्रो विघटन दुवै बेलामा लाखौं जनतालाई सडकमा ल्याएर एकचोटि फेरि खबरदारी गर्यौं। खबरदार, तिमी संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीलाई कुनै हालतमा जित्न दिइने छैन। नेपाली जनता जागिसकेका छन्, तिमीहरूका कुनै पनि षड्यन्त्रलाई पुरा हुन दिइने छैन। र यो लडाइँमा प्रदेश नम्बर 2 का तपाई मधेसका जनताको सहभागिता, सक्रियता निकै ठुलो रह्यो। तपाईहरू हजारौं हजारको सङ्ख्यामा काठमाडौँका सडकमा आएर खबरदार नगरेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परिसकेको थियो।
त्यसकारण पनि म तपाईहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईहरू सबैलाई शुभकामना भन्न चाहन्छु, तपाईहरूलाई अभिवादन गर्न चाहन्छु। तपाईहरूको आन्दोलनको बलले नै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचेको छ, अहिले नयाँ सरकार बनेको छ, निरङ्कुश र प्रतिगामी तत्त्वहरू पछारिएका छन्। यद्यपि उनीहरूले षड्यन्त्र छोडेका छैनन्, त्यो षड्यन्त्रलाई पुरै परास्त गर्नको लागि तपाई हामीले एकचोटि जुर्मुराउनु पर्छ। पुरै मधेसलाई सुरुमा शान्ति प्रक्रियामा आउँदा जसरी माओवादीमय भएको थियो, पछि निकै ठुलो षड्यन्त्र गरियो, गौर हत्याकाण्ड जस्ता भयानक हत्याकाण्डको मञ्चन गरियो, झुटा आरोपहरू लगाइयो, हामीलाई बदनाम गर्न खोजियो, हामीलाई भ्रम दिन खोजियो। माओवादी मधेसी जनताको अधिकार होइन, सङ्घीयता छोड्यो माओवादीले भन्ने जस्ता झुटा प्रचारहरू गरियो र मधेसमा भ्रम छर्ने षड्यन्त्र गरियो। आज म के देख्छु भने एकचोटि फेरि के कुरा प्रमाणित भएको छ भने मधेसी जनताको मुक्तिको निम्ति यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, उनीहरूको हक अधिकारको निम्ति निरन्तर सङ्घर्ष गरिराख्ने, नथाकिकन लडिराख्ने पार्टी भनेको माओवादी पार्टी नै हो। त्यो कुरा एकचोटि फेरि साबित भएको छ। र आजको तपाईहरूको पार्टी प्रवेशले के शक्तिशाली सन्देश दिएको छ भने अब मधेसमा अरू पार्टी होइन, माओवादीले कब्जा जमाउनेछ। पुरैकै पुरै सर्लाही एउटा मोडेल जिल्ला बन्नेछ। सर्लाहीलाई मोडेल बनाउनै पर्छ। तपाईहरू सबै जागेपछि, तपाईहरू खटेपछि र टटेपछि सर्लाहीका चारका चार तपाईहरूले जित्न सक्नुहुन्छ, हामीले जित्न सक्छौँ। मलाई विश्वास छ त्यसले मधेस र पुरै देशमा पनि एउटा बलियो मेसेज जानेछ र हामी विजयी हुनेछौँ। जबसम्म माओवादी यो देशको फेरि एकचोटि एक नम्बर पार्टी हुँदैन, यो देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धि, जनताको मुक्ति सम्भव छैन। यो कुरा गएको 10-12 वर्षको अनुभवले देखाइ नै सक्यो। हिजो हामीबाट कतिपय बेला सानातिना त्रुटिहरू पनि भए, अब हामी अनुभवी भएका छौँ। त्यसो भएर तपाईहरूले सुन्नुभयो, अस्ति मैले पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ, आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ, तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। अहिले त देखे नि केपी खालि सङ्घमा मात्रै होलाबाट पछारिएको छैन, एक प्रदेश प्रदेशमा हेर्नु होला। अब केही दिनपछि एक नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैछ। ठिक यस्तै परिवेशमा आज तपाईहरू बडो उत्साहको साथ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, एउटा सन्देश दिनुभएको छ। मैले यसलाई गम्भीरतापूर्वक लिएको छु र अहिले भर्खर सरकार गठनको प्रक्रिया अगाडि बढेको छ र आज मात्रै भोलि बसेर हामीले सरकारलाई पूर्णता दिने बारेमा, मन्त्रालय बाँडफाँडको बारेमा, मन्त्री निर्माणको बारेमा ठोस कुरा गर्दैछौँ। आज पनि बसियो, भोलि पनि हामी बस्दैछौँ। र मलाई विश्वास छ अबको सरकारले यहाँ अघि भने जस्तै मैले चक्रघट्टामा बोलेको स्मार्ट भिलेजको कुरा त्यसलाई पुरा गरिनेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। र बागमती तटबन्ध, म 50 सालको बाढी पहिरो आउँदा, डुबान आउँदा म सर्लाही बर्थुवा गएको थिएँ। त्यति बेला 50 सालमा, आजभन्दा 18 वर्ष अगाडि, तपाईहरूलाई थाहा छ, भयानक बाढी आयो, थुप्रैको ज्यान गयो, थुप्रै घरहरू डुबे, मान्छेहरू मरे। त्यो प्रत्यक्ष मैले हेरेको छु, देखेको छु। म त्यहाँबाट सिन्धुली पुगेर सिन्धुलीदेखि काठमाडौँ फर्केर रिपोर्ट, सरकार समक्ष रिपोर्ट पेश गरेको थिएँ र त्यहाँ बाढी पहिरो र डुबानको समस्या कति विकराल छ भन्ने कुरा र नदी कटानको समस्या कति जटिल छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सौभाग्यवश अहिले एकचोटि फेरि ऊर्जा सिँचाइ मन्त्रालय हाम्रै भागमा परेको छ। म त्यो तटबन्धको लागि आफ्नो ठाउँबाट तपाईहरूलाई पुरै सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। यसको साथै तराई मधेस, मैले अघि नै भने, जसले जागरण ल्यायो, जसले पहिचान र अधिकारको मुद्दा उठाएर लडाइँ लड्यो, जसको नेतृत्वमा 1300 मधेसी जनताका छोराछोरीहरूको बलिदान भयो, त्यही पार्टीले मात्रै मधेसलाई मुक्त गर्न सक्छ। यो सन्देश तपाईहरुले गाउँ गाउँ पुर्याउनुहोस्, पुरै मधेसी जनताका घर घर पुर्याउनुहोस्, कसैलाई भ्रममा रहन नदिनुहोस्। दलालहरू, जाली फटाहरूले मधेसको मसिया बनेर कसरी मधेसीलाई लुट्न खोज्छन् भन्ने कुरा केही दिन अगाडि देखियो, तपाईहरुले देख्नुभयो। सङ्घीयताका विरोधी, गणतन्त्रका विरोधी, धर्मनिरपेक्षताका विरोधी त्यस्ता तत्त्वहरूसँग गएर मन्त्रीमण्डलमा बस्नेहरूबाट मधेसी जनताको मुक्ति हुन्छ कि भन्ठानियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। त्यसकारण साथीहरू, तपाईहरू एउटा अभियान लिएर जानुहोस्। म सर्लाही जिल्ला समन्वय समिति र सर्लाही काठमाडौँ सम्पर्क मञ्च दुवैका पदाधिकारी र साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले उचित समयमा यो कार्यक्रमको आयोजना गरेर उचित सन्देश दिनुभएको छ। तपाईहरू बधाईको पात्र हुनुहुन्छ। पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईहरूलाई बधाई भन्दै म आज यहाँ आउने कि नआउने भन्ने भइसकेको थियो। कार्यक्रमको अति व्यस्तताको कारणले भर्चुअलबाट केही कुरा 5 मिनट भन्ने कि भन्ने थियो, तर मेरो मनले मानेन। सर्लाहीको सयौं साथीहरू हुँदै जाँदै हुनुहुन्छ, मलाई स्टाफले नजाने भन्दा भन्दै म भागेर आएँ, तपाईहरूलाई भेटेँ, खुसी लागेको छ। तपाईहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।